कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू, यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार राजु सिंह।
नजरको दोषी बनी किन झुल्किन्छौ नयनमा साइला। करारमा सही गरेर मैले त्यो बेलामा 200 रुपियाँ पाएको थिएँ पहिलो पटक। त्यो मैले मेरो आमालाई एउटा राम्रो चोलो किनिदिएको थिएँ। बचन तोडे कसम नि तोडे, सत्य सत्य धर्दिन भन्नेले। र त्यो 100 रुपियाँ चाहिँ अहिले पनि मुवाको छ नि, मुवाले एउटा प्लास्टिकमा हालेर मेरो छोराको पहिलो कमाइ सङ्गीत गरेको भनेको राखेको छ। त्यो पैसा अहिले पनि हेर्छु र त्यो पैसामा मैले अरबौँ अरबको छ नि, म बिल गेट्स भन्दा पनि धनी छु भन्ने फिल गर्छु त्यो पैसा हेर्दाखेरि।
पढेर भन्दा परेर जानिन्छ भन्ने उक्तिको अपवाद हुनुहुन्छ राजु सिंह। 7 वर्षको कलिलो उमेरदेखि नै बुबा भगत सिंहसँग सङ्गीतको शिक्षा लिन सुरु गर्नुभएका राजुले प्रज्ञा सङ्गीत विश्वविद्यालय भारत तथा ट्रिनिटी म्युजिक कलेज बेलायतबाट सङ्गीतमा डिप्लोमा गर्नुभएको छ। उहाँलाई बिछट्टै मनपर्ने गीत गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क। गीतका यी लाइनहरूलाई उहाँले आत्मसात गर्दै सङ्गीतको महासागरमा डुबेर उहाँले दर्जनौं कालजयी गीतहरू मोतीका रूपमा नेपाली साङ्गीतिक क्षेत्रका लागि उपहार स्वरूप दिनुभएको छ। यस्ता सङ्गीत साधक राजु सिंहलाई आज हामी नजिकबाट प्रस्तुत गर्दैछौँ।
रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि।
बुबा भगत सिंह तथा आमा नानी छोरी सिंहका 6 सन्तान मध्येका साइला सन्तान हुनुहुन्छ राजु सिंह। उहाँको जन्म विक्रम सम्वत 2027 साल मङ्सिर 13 गते काठमाडौँ पुतली सडकमा भएको हो। भनिन्छ समयसँगै मान्छेको स्वभाव पनि परिवर्तन हुँदै जान्छ, तर कैयौँ वसन्त फेरिए पनि उहाँको स्वभाव आज पनि उस्तै छ। अर्थात् राजुको अहिलेको शान्त अनि शालीन व्यक्तित्व बाल्यकालको छवि भन्नुपर्छ।
मेरो टोलमा चाहिँ म सबभन्दा ज्ञानी, अहिले पनि मलाई अग्रजहरूदेखि जसले चिन्नुहुन्छ, कहिले चेन्ज नभएको मान्छे भन्नुहुन्छ। देख्नेहरूले अहिले पनि कहिले पनि चेन्ज नहुने मान्छे भनेर लिन्छ होइन। त्यो कतिको छु त्यो अब मलाई चाहिँ थाहा हुँदैन होइन, तर मैले त्यो बनाउन खोजेको पनि होइन होइन। तर जहिले पनि म अलिकति शान्त स्वभावकै थिएँ। मैले कति साथीभाइहरूलाई टोलमा पिटाइ पनि खानिदिएको छु भन्छन् त्यो साथीहरूले अहिले, किनभने छोरो हुनु त राजु जस्तो हुनु होइन, त्यति ज्ञानी छ भन्नुहुन्थ्यो।
काठमाडौँको मुटु पुतली सडकमा जन्मनुभएका अनि यहीँ हुर्कनुभएका राजु त्यति बेलाको सफा कोलाहल मुक्त सहर खुब याद गर्नुहुन्छ। यस्तै यस्तै बाल्यकालमा देखेका, भोगेका अनि बिताएका कैयौँ पलहरू उहाँको मानस पटलमा अझै ताजै छन्।
मैले चाहिँ छ नि त्यो टाइममा हाम्रो जेनेरेसनले चाहिँ सिंहदरबारको त्यो ग्यालेरी बैठकको अगाडि पनि हामीले चाहिँ पौडी खेलेको छौँ। पद्मदय अगाडि एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई भुयु दाई भन्नुहुन्थ्यो होला। त्यो मोमो यति मिठो छ कि अहिले पनि हामीले संसारभरिको मोमो टेस्ट गऱ्यौँ होइन, देशमा पनि विदेशमा पनि बाहिर पनि, तर त्यो टेस्ट अहिले पनि मैले भेटेको छैन। सानो सानो गुच्चा टाइपको मोमो हुन्थ्यो होइन, त्यसमा अचार स्पेसल हुन्थ्यो। उहाँ ठ्याक्क 4 बजे आएर मोमो बनाउन सुरु गर्नुहुन्थ्यो, 8 बजे एउटा खर्पनमा राखेर जानुहुन्थ्यो होइन। अहिले हामी समकालीन साथीभाइ हेर्दाखेरि पनि हामी यस्तो थियौँ कि मोमो पैसा नहुने, मोमो चाहिँ हाफ प्लेट दिएर अचार चाहिँ थपिरहन्थ्यौँ क्या, अनि दाइ रिसाउनुहुन्थ्यो।
मोमोको प्रसङ्ग जोडिरहँदा उहाँको जीवनमा छुटाउनै नमिल्ने अर्को प्रसङ्ग चिया पनि हो। त्यति बेला उहाँलाई चिया औधी मन पर्थ्यो। चियाका पारखी राजुलाई साथीहरूले जिस्काउँदै थर्मस उपनाम समेत राखिदिएका थिए। राजुका बुबा भगत सिंह स्वयं कुशल वाद्यवादक हुनुहुन्थ्यो। उहाँको घरमा साङ्गीतिक वातावरण थियो। बिहान बुबाले बजाउनु भएको सुमधुर धुनबाट राजुका आँखा खुल्थे भने राति बुबाले बजाउनु भएको धुन सुनेरै उहाँ निधाउनुहुन्थ्यो। यही सङ्गीतमय वातावरणमा हुर्कनुभएका राजुलाई कतिखेर सङ्गीतमा झुकाव बढ्यो पत्तै भएन।
बुवा बिहानदेखि प्र्याक्टिस गर्ने, मलाई बिहानै 4 बजे उठाएर प्र्याक्टिस गराउनुहुन्थ्यो होइन, राम्रो। अनि मैले संसारको म्युजिक नजिकबाट हेर्ने मौका पाएँ, त्यो पनि स्टाफ नोटेसनमा मोजार्ट, ह्यान्डलहरू, बाकहरू होइन। अब त्यसपछि हाम्रो धेरै भीमसेन दासहरू, नेपालकै पनि अग्रजको गीतहरू मैले नजिकबाट सुन्ने मौका पाएँ। र म यति पपुलर प्रोग्राम मार्फत भन्न पनि चाहन्छु, तपाईँ कुनै सिर्जनामा स्रष्टा बन्नुभन्दा अगाडि चाहिँ राम्रो श्रोता, दर्शक, पाठक बन्नु चाहिँ जरुरी छ।
अध्ययनका लागि शैक्षिक माध्यमिक विद्यालयमा भर्ना हुनुभएका राजु सिंह स्कुलको पढाइमा राम्रो विद्यार्थीमा पर्नुहुन्थ्यो। छोराको स्कुलको कक्षा बढिरहँदा उता बुबा भगत सिंहको भने छोरा भविष्यमा बैंकर बनेको हेर्ने सपनाले पनि आकार लिँदै थियो।
त्यो बेलामा चाहिँ के थियो भने नेपाली म्युजिक त्यति व्यावसायिक बनिसकेको थिएन होइन, कतिपय कलाकारहरूले। अनि त्यस कारणले बुवाले चाहिँ मलाई तैँले पढ्नुपर्छ, यसमा चाहिँ कुनै लाइफको सेक्योर छैन, बुवाको सपना थियो। म पछि इकोनोमिक्स पढेको हुनाले यो ब्याङ्कमा जागिर खाओस्, एउटा ब्याङ्कको कर्मचारी बनोस् होइन भन्ने चाहिँ बुवाको ठुलो सपना होइन। अनि त्यस कारणले मुवाको सपना, बुवाको सपना, मेरो परिवारको सपना पुरा गर्न पनि मैले इकोनोमिक्स पढेँ।
राजुको स्कुलमा पनि उहाँले चाहे जस्तै सङ्गीतमय वातावरण थियो। स्कुलमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलापका रूपमा गीत सङ्गीतको कार्यक्रम हुने गर्दथ्यो अनि गीत गाउने पालो प्राय राजुको नै हुन्थ्यो।
घरको वातावरणले त म्युजिक बनाइहाल्यो, त्यसमा मेरो अब घर परिवार होइन, आफन्तहरू र कलेज स्कुलको साथीहरूलाई सम्झन चाहन्छु, कलेजको म्याडमहरूलाई, सरहरूलाई सम्झन चाहन्छु। हरेक शुक्रबार मलाई तानेर होइन क्लासमा लगेको क्षणहरू सम्झन चाहन्छु र उहाँहरूले भविष्यवाणी चाहिँ गर्नुभएको थियो।
राजुको गायन यात्रा बिस्तारै स्कुलको कक्षा कोठाबाट स्कुलको प्राङ्गण हुँदै राष्ट्रिय सभागृहसम्म पुग्यो। पढेर भन्दा परेर जानिन्छ, यो भनाइका अपवाद हुनुहुन्छ राजु सिंह। कतिपय अवस्थामा यो भनाइ लागू भए तापनि जुन क्षेत्रमा लाग्ने हो त्यही विषय पढेर लाग्यो भने अझ सुनमा सुगन्ध थपिने राजु तथा उहाँका बुबा भगत सिंहको बुझाइ थियो। कुनै पनि कुराको गहिराईमा पुगेर मोती टिपेर ल्याउनु नै छ भने गहिराईमा पुग्नै पर्छ। अर्थात् सङ्गीतमा भविष्य बनाउने सपना देख्छौ भने सङ्गीत पढ्नै पर्छ भन्ने राजुका बुबाको धारणा थियो। त्यसैले राजुले 7 वर्षको कलिलो उमेरदेखि नै बुबासँग सङ्गीतको शिक्षा लिन सुरु गर्नुभयो।
मेरो सङ्गीतको स्तर बढ्नुमा मैले आफूलाई हरेक पल्ट राजु सिंह जन्माउनु चाहिँ मेरो एकाडेमिक पृष्ठभूमि पनि ठुलो रह्यो जस्तो लाग्छ। किनभने एउटा सङ्गीतमा एउटा 8 क्लास पढेको मान्छेले सङ्गीत गर्नु र एउटा अब डिग्रीसम्म पढेकोले गर्नुमा चाहिँ फरक छ। त्यो चाहिँ म आफूलाई गर्व गर्छु। त्यस कारणले हरेक सङ्गीतकारले पढ्नु जरुरी छ।
बुबाको छत्र छायामा सङ्गीतको कक्षा लिनुभएका राजु सिंहको सङ्गीत धरातल फराकिलो बन्दै गयो। राजुको पहिलो पटक ज्ञानेन्द्र गदालको शब्द रत्ना बरालको स्वरमा कहीँ कतै देखे जस्तो बोलको गीत रेकर्ड भयो। यो विक्रम सम्वत 2047 सालको कुरा हो। राजुका लागि आफ्नो कम्पोजमा गीत रेकर्ड गर्न पाउनु नै ठूलो कुरो थियो। त्यसमा पनि पहिलो गीतबाट नै पाएको पारिश्रमिक उहाँको लागि अमूल्य बन्यो।
करारमा सही गरेर मैले त्यो बेलामा 200 रुपियाँ पाएको थिएँ पहिलो पटक। त्यो मैले मेरो आमालाई एउटा राम्रो चोलो किनिदिएको थिएँ मैले, र त्यो 100 रुपियाँ चाहिँ अहिले पनि मुवाको छ नि, मुवाले एउटा प्लास्टिकमा हालेर मेरो छोराको पहिलो कमाइ सङ्गीत गरेको भनेको राखेको छ। त्यो पैसा अहिले पनि हेर्छु र त्यो पैसामा मैले अरबौँ अरबको छ नि, म बिल गेट्स भन्दा पनि धनी छु भन्ने फिल गर्छु त्यो पैसा हेर्दाखेरि।
यो गीतसँगै नेपाली साङ्गीतिक क्षेत्रमा सङ्गीतकार राजु सिंहको आगमन भयो।
उहाँ अब गीत गाउन भन्दा संगीत सिर्जनामा रमाउन थाल्नुभयो। उमेर बढेसँगै राजुको केश सेतै फुल्दै होलान्, चस्माको पावर बढ्दै होला, तर उहाँको सङ्गीत सृजनामा शिथिलता कतै आएको छैन। उमेर बढे पनि आफूले सृजना गर्ने सङ्गीत झन झन जवान हुँदै गएको उहाँ बताउनुहुन्छ। 3 पुस्ताका गायक गायिकाहरूका लागि सङ्गीत भरिसक्नु भएको उहाँले सृजना गरेका सङ्गीत सङ्ख्यात्मक सँगै गुणात्मक पनि छन्। उहाँद्वारा सङ्गीतबद्ध गीतको सङ्ख्या मात्र होइन, चर्चित गीतका सङ्ख्या पनि थपिँदै गए। साङ्गीतिक क्षेत्रमा आज आफू यो उचाइमा पुग्दा पनि उहाँमा दम्भ अनि घमण्ड कहिल्यै देखिएन। बिस्तारै राजुको सङ्गत आफू जस्तै सङ्गीतमा रुचि राख्ने साथीहरूसँग हुन थाल्यो।
बचन तोडे कसम तोडे,
फलस्वरूप जन्म भयो प्रतिविम्व समुह।
सत्य सत्य ढाड्दिन
विक्रम सम्वत 2047 सालतिर स्थापना भएको यो समूहमा सुदीप रिजाल, पुनम प्रधान, जोन, बसन्त वित्यासी, धनुषा सिंह, लक्की भण्डारी, माया प्रधान लगायतका सदस्यहरू आबद्ध थिए।
बचन तोडे कसम सत्य सत्य ढाड्दिन
प्रतिविम्व समूहको स्थापना कालतिर राजु तथा उहाँका साथीहरूलाई सुरु सुरुमा गीत रेकर्ड गर्न आर्थिक समस्या भए पनि संगीत रुचिको विषय भएकोले अन्य रहर मारेर संगीतका लागि पैसा जुटाउनु पर्ने उहाँहरूको बाध्यता बन्यो।
अन्तै माया साटेर अन्तै माया साटेर हामी कलेज जाँदाखेरि स्कुल जाँदा लुकाएको पैसाहरू थुपार्थ्यौँ क्या, खाजा खाइस् त भन्दा खाएँ भनेर लुकाएर राखेर भोलि बिहानको प्र्याक्टिस गर्नुपर्छ भनेर बसमा जाने ठाउँमा हिँडेर जाने होइन, मोमो पाकिरहेको खाजा देख्दाखेरि नि थुक निलेर त्यो पैसा खर्च गऱ्यो भने भोलि रेकर्ड गर्न पाइन्न थियो भनेर आउने होइन, कति किलोमिटर हिँडेर जाने, बस आउने जानेको पैसा बचाउने होइन, लुगा किन्न दिएको पैसाहरू बचाउने। अनि त्यो क्षणहरूको मजा अर्कै थियो होइन, त्यो हामीमा भोग थियो।
थुप्रै उतार चढाव झेल्दै प्रतिविम्व समुह अघि बढ्दै गयो। यसै सिलसिलामा हिमालय ब्यान्डको कहाँ तिम्रो मायालुलाई छोडी आयो बोलको गीतलाई प्रतिविम्व समूहले पुनः रेकर्ड गर्यो। शब्द संगीतलाई नबिगारी नयाँ ढङ्गले प्रस्तुत गरेको यो गीतलाई दर्शक श्रोताले अत्याधिक रुचाए।
यो गीत त्यो बेलाको तत्कालीन होइन पूर्व युवराज दिपेन्द्र सरकारको पनि प्यारो गीत थियो, यति पपुलर भयो यो गीत होइन, नेपाल टेलिभिजनमा रोशन प्रतापज्यूले भिजुअल गरिदिनु भएको थियो होइन। अब यो गीत यति पपुलर भयो, त्यसपछि चाहिँ हामीलाई बाध्य भयो एल्बम गर्नलाई। त्यसपछि चाहिँ अब आकाशको बादलसरी पुनम प्रधान, जोनहरू होइन, सबैजनाले मिलेर गऱ्यौँ। तर यो गीतभन्दा पनि हाम्रो अन्य गीतहरू एकदमै पपुलर भयो।
यस गीतको सफलताबाट राजु तथा उहाँका साथीहरूलाई थप हौसला मिल्यो। यसै क्रममा प्रतिविम्व समूहद्वारा राजुको कम्पोजमा रेकर्ड गरिएको बसन्त वित्यासीको शब्द, राजुको संगीत तथा जोनको स्वर रहेको रित्तो सडकमा खोज्छु तिमीलाई बोलको गीत प्रतिविम्व समुह तथा राजु सिंहका लागि कोसे ढुङ्गा साबित भयो।
हामी पुतली सडकको बाटो हिँड्दै थियौँ अनि कस्तो रित्तो सडक भनेर एकजना साथीले भन्नुभयो, सुशील दाहालले होइन, ओहो कस्तो रित्तो सडक यार, कस्तो सुनसान भनेपछि अनि अर्को नवीन श्रेष्ठले ल यो विषयमा गीत लेख ल बसन्त, यो एकदम राम्रो थिम हुन्छ होइन भनेपछि उसले पर्सिपल्ट लेखेर ल्याउनु भयो बसन्तजीले होइन, रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि होइन। अब त्यो गीत त अब राजु सिंहको एउटा टर्निङ पोइन्ट हो। त्यो गीत अहिले पनि मेरो एकदमै हृदयको गीत हो। मलाई लाग्छ यस्तो गीत अब कहिले बनाउन सक्छु जस्तो लाग्छ। फेरि मेरो एउटा कुरा, अनि त्यसपछि रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि।
एकपछि अर्को गीतको रेकर्डबाट राजु सिंहको साङ्गीतिक करियर बिस्तारै उकालो लागिरहेको थियो। यसैबीच सन् 1994मा उहाँ संगीतको थप शिक्षाका लागि बेलायत जानुभयो। बेलायतको ट्रिनिटी कलेजबाट संगीतको डिप्लोमा गरेर नेपाल फर्कनुभएका राजुको भेट गायक आनन्द कार्कीसँग भयो। कार्की राजुको संगीतबाट खुब प्रभावित हुनुहुन्थ्यो। राजुको संगीत सृजनाको क्षमतालाई आनन्द कार्कीले राम्ररी बुझ्नु भएको थियो। कार्कीले राजुलाई ब्यान्डमा रहेर भन्दा स्वतन्त्र रूपमा काम गर्न सुझाव दिनुभयो।
तपाईँ ब्यान्डको सङ्गीतकार होइन, तपाईँ देशकै सङ्गीतकार हुनुपर्छ, तपाईँ ब्यान्डले मात्र होइन। त्यो कुरालाई मेरो एल्बम गरौँ भाइ भन्नुभयो होइन, म गीत खोज्छु, म प्रड्युस गर्छु, राजु भाइ राजु सिंह हुनुपर्छ, प्रतिविम्व होइन। तपाईँ प्रतिविम्व हुनुभयो भने चाहिँ एउटा ब्यान्डको सङ्गीतकार हुनुहुन्छ, तर राजु सिंह बनाउने चाहिँ तपाईँमा ठुलो एउटा छ नि क्षमता छ जस्तो मलाई लाग्यो। ल राजु सिंह भनेर अब काम गर्ने भन्नुभयो। म ब्यान्डको साथीहरूलाई पनि अब मलाई पिर भयो, अब ब्यान्ड छोड्नुपर्छ, म राजु सिंह भयो भने उनीहरू रिसाउन थाले मसँग होइन। तैपनि मैले आँट गरेँ, अब ब्यान्ड भनेको हुन्छ तर म देशको सङ्गीतकार बन्छु होइन। म पनि अम्बर गुरुङ, शिवशङ्कर नातिकाजी होइन, शम्भुजित बास्कोटा, शक्तिबल्लभ सिकेर साइली, प्रकाश गुरुङ, शक्तिबल्लभ, शिलाबहादुर मोक्तान जस्तै म पनि दीपक जङ्गम जस्तै हुन्छु भनेर अटोट लिएँ।
आनन्द कार्कीको सल्लाहमा राजुले सङ्गीतकार राजु सिंह भएर काम गर्ने निर्णय गर्नुभयो। पहिलो पटक ब्यान्डबाट बाहिर रहेर आनन्द कार्कीको फेरि तिम्रो याद आयो आल्बमका गीतहरूमा सङ्गीत भर्नुभयो। उक्त आल्बममा समावेश गीतहरूले चर्चा पाएसँगै नेपाली साङ्गीतिक क्षेत्रमा सङ्गीतकार राजु सिंहको जन्म भयो।
अनि त्यो विमोचन भयो होइन। त्यो एल्बममा दीपक जङ्गम सरले यति राम्रो मेरो मतलब बारेमा बोलिदिनु भयो, नेपालमा एउटा नयाँ ट्रेनिङ दिन सक्ने सङ्गीतकार आयो। अनि नातिकाजीज्यूले विमोचन गर्नुभएको थियो। त्यो सम्झिँदाखेरि अहिले पनि मेरो आँखामा आँसु आउँछ। मलाई एकचोटि त्यो गीतको समीक्षा गरेपछि उहाँले एउटा प्रमुख अतिथिको भाषण गर्नुभएको थियो। यो सङ्गीतहरू सुन्दाखेरि म नातिकाजी हुँ, तर मलाई एकचोटि राजु सिंह भएर जन्मन मन लाग्यो, यति मेहनत गरेको छ यो केटाले भनेको क्षण चाहिँ त्यो मेरो लागि त्यो शब्द थिएन, उहाँको आशीर्वाद थियो।
आनन्द कार्कीको आल्बम फेरि तिम्रो याद आयोसँगै प्रतिविम्व, यात्रा, अनुरोध, झुमी झुमी, समीप, मित्रता, दशक, टुहुरो ईश्वर लगायत 3 दर्जनभन्दा बढी आल्बमका गीतहरूमा राजुले सङ्गीत भर्नुभएको छ।
गीतहरू सबैसँग गरेँ, नवीन भट्टराईको नि फेभरेट, दिपेश किशोरको नि फेभरेट, कर्णदासजीको नि फेभरेट होइन, दीप श्रेष्ठज्यूको नि फेभरेट, रामकृष्णज्यूको नि फेभरेट, राजेश पाइलज्यूको नि फेभरेट होइन। अब गायिकाहरूमा पनि बिमला राईको पनि फेभरेट, सुक्मी दिदीको पनि फेभरेट होइन। अब अहिलेको पुस्ताहरूको निकिता थापा, मिलन अमात्य होइन, अन्जु पन्तजीको फेभरेट भनेपछि त्यो बोझ मैले कसरी छ नि थामिरहेको छु भन्ने कुरा चाहिँ मेरो हृदयलाई थाहा छ। उहाँहरूप्रति आभार व्यक्त गर्छु र भावी पुस्तालाई पनि म धन्यवाद दिन चाहन्छु।
उहाँबाट सङ्गीतबद्ध गीतहरू वरिष्ठ गायक दीप श्रेष्ठको स्वर रहेको बादलहरू हो आकाश ढाकी नबसिदेऊ, रामकृष्ण ढकालको स्वर रहेको बचन तोडे कसम नि तोडे, रिमा गुरुङको स्वर रहेको नजरको दोषी बनी, नवीन के भट्टराईको स्वर रहेको मेरो साथ बिताएका, जगदीश समालको स्वर रहेको काँडा हो माया मुटुभित्र गर्छ लगायत दर्जनौं गीतहरू चर्चित तथा सदाबहार बनेर रहेका छन्।
बचन तोडे कसम नि तोडे, सत्य सत्य धर्दिन भन्नेले, अन्तै माया साटेर गए,
3 दशक लामो साङ्गीतिक यात्रामा राजुसँग 3 पुस्ताका गायक गायिकाहरूले उहाँको सङ्गीतमा स्वर भरिसकेका छन्।
अन्तै माया साटेर गए,
यसका साथै चर्चित गायक गुलाम अली, आशा भोसले, साधना सरगम, सोनु निगम लगायतका गायक गायिकाहरूले पनि उहाँको सङ्गीतमा स्वर भरेका छन्।
तिमी बिना बाँच्दिन, तिमी बिना बाँच्दिन। रेशमले छोपेर नाङ्गाहरू आफूलाई नाङ्गो ठान्दैनन्, आँखैमा जालो लागेर हो कि, आँखैमा जालो लागेर हो कि, बाङ्गोलाई बाङ्गो मान्दैनन्। उहाँले सुरुमा चाहिँ ए के बेकारमा लिएर आयो यसको सङ्गीत भन्ने उहाँलाई फिल थियो। त्यो हुनु पनि स्वाभाविक हो। यस्तो बच्चाले गुलाम अलीको लागि कम्पोज, यो नेपालमा त अरू सङ्गीतकारै रहन्छ क्या, यत्रो 15 वर्षको केटालाई मेरो लागि कम्पोज गरायो भन्ने फिल भयो होला, त्यो जसले पनि सम्झिन्छ। अनि मैले आफ्नो इष्टदेवहरू सबलाई सम्झेर हार्मोनियममा ठ्याक्क बसेर सुनाउँदा त सुनाऊ सुनाऊ, फेरि सुनाउनुहोस् फेरि सुनाउनुहोस् भन्नुभयो होइन। सुनाएपछि त उहाँले मेरो खानदानी कुरा गर्नुभयो, तेरो बुवा के गर्नुहुन्छ होइन। अनि उहाँले भन्नु तेरो सङ्गीतमा खानदानी छ, तँलाई म राम्रो सङ्गीतकार भन्दिनँ तिमीलाई होइन, तिम्रो भविष्य एकदम राम्रो छ।
त्यस्तै मालती, हत्यारा, सानो संसार, द युगदेखि युगसम्म, अरबपति लगायत दर्जन बढी नेपाली चलचित्रका गीत, रेडियो जिङ्गल तथा थुप्रै विज्ञापनहरूमा राजुले सङ्गीत भर्नुभएको छ।
माया बाहेक
नेपाली सङ्गीत क्षेत्रमा राजुले पुर्याउनु भएको योगदानको सम्मान स्वरूप उहाँ थुप्रै पुरस्कारबाट पुरस्कृत हुनु भइसकेको छ। राजु सिंहले सृजना गर्ने सङ्गीत जति मिठासपूर्ण हुने गर्दछ, त्यस्तै सुमधुर सम्बन्ध राजुको घर परिवार, सहकर्मी तथा साथीभाइहरूसँग रहेको छ। उहाँको गीत सङ्गीतको चर्चाभन्दा कम छैन उहाँको असल आचरणको चर्चा। उहाँसँग सङ्गत गरेका र उहाँलाई नजिकबाट चिनेका व्यक्तिहरूको बुझाइमा राजु निर्मल पानी जस्तै हुनुहुन्छ, जहाँ राख्यो त्यस्तै आकार लिन सक्ने। विक्रम सम्वत 2055 सालमा राजु सिंहको विवाह बागबजारकी रिता कार्कीसँग भयो। राजु र रिता दुवैको पहिलेदेखि नै चिनजान हुनुको साथै दुवै परिवारबीच राम्रो सम्बन्ध थियो। राजुकी आमा र रिताकी आमा साथी साथी हुनुहुन्थ्यो। त्यही मित्रतालाई सम्बन्धमा जोड्दै दुवै परिवारको सल्लाहमा राजु र रिताको विवाह भयो।
पछि त्यो बिहा भएको क्षणमा त त्यो कति टोलहरू चकित पऱ्यो क्या, यति सोझो होइन रहेछ, यसको त पहिल्यैदेखि अफेयर थियो होला होइन, यो त एकदम लभ म्यारेज, यो त छुपे रुस्तम थियो होला भन्ने होइन। तर मैले मेरो परिवारको लागि होइन, मेरो घरको लागि त्यो सम्मान गरेँ। यसको मानि मेरो सासु मुवाले पनि मप्रति कस्तो एउटा सम्मानजनक एउटा छ नि इज्जत मनमा राख्नु भएको रहेछ होइन। आफ्नो छोरीलाई यसलाई गरौँ भन्नुको अर्थ त उहाँप्रति मेरो कति विश्वास होला, उहाँको परिवारप्रति कति विश्वास होला भन्ने कुरा भयो। आज म जुन ठाउँमा छु उहाँहरूको परिवारको पनि ठुलो then छ होइन। रिताको त अभियसली एकदमै एकदमै उसको त ठुलो then छ होइन।
राजु र रिता वैवाहिक बन्धनमा बाँधिएको 2 दशक पुगेको छ। हाल उहाँहरूका दुई सन्तान छन्, जेठा छोरा शौखिन सिंह र कान्छा छोरा समृद्ध सिंह। शौखिन र समृद्ध दुवै छोराहरूको पनि सङ्गीतमा झुकाव छ। वरिष्ठ वाद्यवादक भगत सिंहको बिडो थाम्दै राजु सिंह, कल्याण सिंह, धनुषा सिंह हुँदै अब सिंह परिवारमा तेस्रो पुस्ताले पनि सङ्गीतको विरासत सम्हाल्दैछन्। साङ्गीतिक क्षेत्रमा कमाएको उच्च पहिचानसँगै राजुको सरल स्वभाव र शालीन व्यक्तित्वको उहाँका छिमेकी, आफन्त मात्र होइन, थुप्रै साथीभाइहरू पनि प्रशंसक हुनुहुन्छ। त्यही वृत्तमा पर्नुहुन्छ गायक आनन्द कार्की। साङ्गीतिक क्रममा राजुको भेट गायक आनन्द कार्कीसँग भएको थियो। यो भेट उहाँहरूका लागि मात्र नभएर सिङ्गो नेपाली साङ्गीतिक क्षेत्रका लागि पनि उपलब्धिमूलक बन्यो। 50को दशकमा फेरि तिम्रो याद आयो एल्बममा सहकार्य गर्ने क्रममा जोडिएको उहाँहरूको मित्रता आज पनि उस्तै प्रगाढ छ। आनन्द कार्कीको बुझाइमा सङ्गीतको राम्रो ज्ञान हुनुको साथै सङ्गीतलाई राम्ररी बुझेको व्यक्ति हुनुहुन्छ राजु सिंह।
तिमीलाई
आफूभन्दा ठुलोलाई सधैँ रिस्पेक्ट गर्ने, सानोलाई माया गर्ने र सङ्गीतमै तल्लीन भएर रात दिन सङ्गीतकै पुजारी भन्न चाहन्छु। हाम्रो म्युजिक इन्डस्ट्रीमा चाहिँ ऊ जस्तो व्यक्ति मैले अर्को देखेको छैन, जुन एउटा म्युजिकलाई सम्मान रिस्पेक्ट गर्ने र कसरी गवाउने हो, कसरी कस्तो कम्पोजिसन गर्ने, त्यसलाई अब वेस्टर्नदेखि लिएर इस्टर्न सबै कुराको नलेज भएको एउटा जानकार व्यक्ति हो।
राजु र गायक जोन एउटै स्कुलका साथी हुनुहुन्थ्यो। कक्षाको अन्तर भए पनि उहाँहरूमा राम्रो मित्रता थियो। मित्रप्रति गर्व गर्ने जोन राजु भर्सटाइल सङ्गीतकार रहेको बताउनुहुन्छ।
उहाँ एउटा भर्सटाइल हो क्या खास चाहिँ। वेस्टर्न पनि थाहा छ होइन, वेस्टर्न पनि उहाँलाई थाहा छ, टिपिकल अब नेपाली हाम्रो उहाँ त्यो त स्योर थाहा हुने भइहाल्यो, अनि आधुनिक भइहाल्यो। हामीलाई गौरव पनि लाग्छ उहाँ आज भेटेर। आज उहाँलाई युवा सङ्गीतकारमा गनिन्छ, राम्रै रिपुटेसन छ उहाँको। त्यो भएर चाहिँ अहिले चाहिँ गौरव लाग्छ उहाँलाई भेटेर। अहिले साथीभन्दा पनि हाम्रो गौरवै अर्को छुट्टै छ।
करिब 3 दशक लामो साङ्गीतिक यात्रामा नेपाली गीति क्षेत्रका लागि राजु सिंहको योगदान अतुलनीय छ।
म भन्दा नि माया गर्ने अरू कोही भेटियो होला
उहाँले थुप्रै अजम्बरी गीतहरू नेपाली साङ्गीतिक क्षेत्रका लागि समर्पित गरिसक्नु भएको छ।
मेरो साथ बिताएका यहाँ सबै मेटियो होला नि।
अब धेरै नयाँ सङ्गीतकारहरू निर्माण गर्दै हुनुहुन्छ। स्वदेश तथा विदेशबाट आफूले हासिल गरेको सङ्गीतको अथाह ज्ञानलाई उहाँले नयाँ पुस्तामा हस्तान्तरण गर्न लागि पर्नु भएको छ।
मायालाई तौली हिँड्ने तिम्रो बानी भो, मायालाई तौली हिँड्ने तिम्रो बानी भो, टलपल गरी बग्ने आँसु तिमीलाई पानी भो।
आफूले जीवनभर आर्जन गरेको साङ्गीतिक ज्ञान, सिप र शैली आफैसँग नहराओस् र भावी पुस्ताले पाओस् भनेर उहाँ ज्ञान हस्तान्तरणमा तल्लीन हुनुहुन्छ।
सिमला झै मन तिम्रो केही दिनमै सानो भो, आँखा जुधाइ तिमीले मलाई हेर्न गाह्रो भो, मलाई हेर्न गाह्रो भो होला नि।
नेपाली साङ्गीतिक क्षेत्रका लागि थुप्रै राजु सिंह जन्माउने अभियानमा हुनुहुन्छ सङ्गीतकार राजु सिंह। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ सङ्गीतकार राजु सिंहलाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।